स्वच्छता ही सेवा अभियान अन्तर्गत आज दार्जीलिङ्गको प्रसिद्ध धार्मिक स्थल महाकाल मन्दिर परिसरमा सफाई लगायत पौधा रोपनको कार्यक्रम सम्पन्न भयो। आकाशवाणी खर्साङ समाचार एकाई, महाकाल मन्दिर परिचालन समिति एवं दार्जीलिङ प्रेस गिल्डको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा सदस्य लगायत मन्दिरका पुजारी, लामा साथै भक्तजनहरूले मन्दिर परिसरको व्यापक रूपमा सफाई गरे। महाकाल मन्दिर परिचालन समितिको प्रयासमा वृद्ध वृद्धाहरूको निम्ति निर्माण हुँदै गरेको सडक किनारामा बिरुवाहरू रोप्ने कार्य गरियो। स्वभावमा स्वच्छता, संस्कारमा स्वच्छता मूल मन्त्र लिएर हामी सबै नै हिँड्न पर्ने मन्दिर परिचालन समितिका अध्यक्ष मदन कुमार सुब्बाले बताए।
आज सबभन्दा पहिला चाहिँ नमस्कार। आज विशेष गरेर हाम्रो सौभाग्य भनौँ, हामीले प्रसार भारतीसित संयुक्त रूपमा महाकाल मन्दिर परिचालक समितिले आज यो महाकाल मन्दिर जस्तो पवित्र स्थानको परिसरमा सफा अभियान चलायौँ र साथसाथै हामीले वृक्षारोपण पनि गऱ्यौँ र उहाँको एउटा यो भारत सरकारको एउटा स्लोगन भनौँ, त्यो छ स्वभावमा स्वच्छता र संस्कारमा स्वच्छता। अनि यो अति नै उत्तम छ। माननीय हाम्रो प्रधानमन्त्रीको जुन चाहिँ आह्वान छ देशमा कि हामी साँच्चै नै देशलाई स्वच्छ राख्नुपर्छ। अनि स्वच्छको मतलब यो होइन कि मेरो घर सफा गरेर अर्को घर मैला बनाउनु, र हाम्रो स्वभावमा नै सफा हुनुपर्छ। हाम्रो के स्वभाव छ भनेदेखि खाना खायौँ कहीँ भनेदेखि खायौँ खायो, त्यसको फ्याँक्ने भाँडा हामी जहाँ पायो त्यहीँ फ्याँक्छौँ, त्यो चाहिँ स्वभाव हो हाम्रो। र तल मैले खाएर त्यो चिजलाई त्यो डिस्पोज गर्ने चाहिँ प्रपर जग्गामा राखेँ फ्याँक्नु सकेँ र मैले मेरो वरिपरि, मेरो घर, मेरो वरिपरि वातावरणलाई सफा राख्यौँ, त्यो चाहिँ हाम्रो स्वभाव हो। यस कारण हामीले स्वभावदेखि नै यो स्वच्छता गर्नुपर्ने जुन चाहिँ आह्वान छ, जुन चाहिँ मन्त्र छ हाम्रो प्रधानमन्त्रीको, त्यसलाई चाहिँ हामीले सिरोपर राखेर चलाउनुपर्छ। अनि आज हामीले वृक्षारोपण पनि गऱ्यौँ। अनि एउटा वृक्षले हामी संसारलाई कति राम्रो हामीलाई सहायता गर्छ, कति हाम्रो प्राकृतिक तत्त्वहरू हामी प्रदान गर्छ, त्यो त हामीले पत्ता रहनु पर्दैन। र आज जुन चाहिँ विशेष गरेर हाम्रो भाइ आदित्य राय अनि हाम्रो प्रोग्राम डाइरेक्टर उहाँ हुनुहुन्छ मिस्टर अशोक चौरसिया, उहाँको सौजन्यतामा आज हामीले यो गर्न पायौँ। र उहाँलाई मैले फेरि रिक्वेस्ट गरेको छु कि यस्तो किसिमको यति राम्रो नोबल डिडहरू गर्नुको लागि चाहिँ हामीलाई जहिले पनि सम्झिनुहोस् अनि हामीलाई मौका दिनुहोस् कि हामीले हाम्रो घर, हाम्रो गाउँघर, समाज अनि हाम्रो देशको निम्ति केही गर्नु भने सानो पनि गर्नु सक्यौँ भनेदेखि सबै त्यो हामी साँच्चै नै आफैलाई धन्यवाद मान्छौँ र धेरै धेरै धन्यवाद विशेष गरेर प्रसार भारतीलाई। र आज हामीले जुन चाहिँ गऱ्यौँ अनि देख्नुभयो अझ धेरै सफा पनि भयो, हामीले रुख पनि रोप्यौँ। र यस्तै यो चाहिँ हामीले आजदेखि आज गरेर भोलि बिर्सिने होइन, यसलाई हामीले निरन्तरता दिनुपर्छ। अनि यो कुरो चाहिँ हामीले गरेको कारण चाहिँ यसको चाहिँ अनुकरण हुनुपर्छ सबै सङ्घ संस्थाले, समाजघरले, र मात्रै हाम्रो देश चाहिँ वास्तवमै डर्टिएस्टदेखि चाहिँ ब्युटिफुल जग्गा हुनसक्छ र हाम्रो एकदमै स्वच्छ हुन्छ। अनि हामी हाम्रो स्वभाव र संस्कारमा चाहिँ हाम्रो स्वच्छता बसोस्। सबैजनालाई तपाईँलाई त्यो पनि तपाईँलाई शुभकामना र आह्वान गर्छु। धन्यवाद।
नहीं, ये बहुत दिनों से सुनने में मिल रहा था, मोदी जी बोल रहे थे एक पेड़ माँ के नाम। आज हम लोगों को मौका मिला इस संस्था की ओर से, तो आज हम लोगों ने महाकाल मंदिर में, महाकाल मंदिर के एक छोटी बॉडी में हम लोग हैं, हम लोगों ने आज अपने माँ के नाम से एक पेड़ लगाया और माँ से ज़्यादा हम लोग महाकाल के नाम से हम लोगों ने इस पेड़ को लगाया है। यहाँ हम लोग सफाई अभियान किए, पूरा महाकाल में हम लोगों ने झाड़ू लगाया।
सारा गंदगी यहाँ का फेंका। एक हमारे यहाँ महाकाल में लैंडस्लाइड हुआ है, वो रास्ता को थोड़ा ठीक ठाक किया ताकि किसी को कोई हादसा ना हो जाए, उसको बंद कराया गया। अभी फिलहाल हम लोगों ने यही किया यहाँ पे।
यसरी नै आजको कार्यक्रमबारे कुरा गर्नुहुँदै स्वच्छतालाई सेवाको रूपमा हामी सबैले अपनाउनु पर्ने आकाशवाणी खरसाङका समाचार विभागका प्रमुख अशोक चौरसियाले बताए।
दार्जीलिङको विश्व प्रसिद्ध महाकाल मन्दिरमा महाकाल मन्दिर सञ्चालन समिति, प्रेस गिल्ड र आकाशवाणी खरसाङ समाचार विभागको संयुक्त तत्वाधानमा स्वच्छता अभियान सम्पन्न गरियो र एक पेड माँ के नाम अभियान वृक्षारोपण पनि सम्पन्न गरियो। देशभरि 2 अक्टोबर 2014 देखि प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा स्वच्छ भारत अभियान सुरु गरिएको छ र आज त्यसको 10 वर्ष पुरा भयो। यसरी यो वर्ष स्वच्छ भारत अभियानको जो मूल लक्ष्य र उद्देश्य स्वच्छता नै सेवा, स्वच्छतालाई सेवाको रूपमा जनमानसले अपनाओस् अनि स्वच्छता स्वभावमा र स्वच्छता संस्कारमा यो विषय थिम छ। र यसले गर्दाखेरि मान्छेहरूको आचरणमा, विचारमा, सोचमा, संस्कारमा, व्यवहारमा यो स्वच्छता आयो भने निश्चित नै हाम्रो पहाड, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो देश स्वच्छ र सफा भएर जान्छ। स्वच्छ र स्वस्थ परिवेशमा मान्छेको मन मस्तिष्क पनि स्वच्छ हुन्छ र यसरी एउटा विकसित भारत बनाउनुमा स्वच्छ भारत महत्त्वपूर्ण भूमिका निभाउँदछ। र यसरी प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष एक पेड माँ की नाम आह्वान गर्नुभएको थियो। जलवायु परिवर्तनले कतिपय समस्याहरू उत्पन्न भइरहेको छ, उष्णता तापमान बढिरहेको छ, वर्षाको समयमा गर्मी, गर्मीको समयमा जाडो, जाडोको समयमा वर्षा र यो सबै हामीले अनुभव गरिरहेका छौँ। र यसले गर्दाखेरि जलवायु परिवर्तनको ठुलो समस्याको समाधान गर्नु हो भने व्यापक स्तरमा बिरुवा लाउनुपर्छ। र यसरी प्रधानमन्त्री मोदीजीले एक पेड माँ की नाम, आफ्नो आमाको नाममा कमसेकम व्यक्तिले एउटा बिरुवा लगाउँ र त्यो बिरुवाको संरक्षण र सम्वर्धन गरौँ र यो दुईटै लक्ष्यलाई लिएर आज महाकाल मन्दिर परिसरमा हामीले स्वच्छता अभियान चलायौँ र मन्दिर परिसरमा एक पेड माँ के नाम वृक्षारोपण पनि गरियो। र यसरी महात्मा गान्धीले जुन स्वच्छ भारतको सपना र कल्पना देख्नु भएको थियो त्यो आज साकार गर्न प्रत्येक भारतवासी र हाम्रो दार्जिलिङ पहाडका प्रत्येक व्यक्ति कटिबद्ध भएर यस अभियानलाई अघि बढाउने र 365 दिन जीवनमा अपनाउँछन् भन्ने आशा र विश्वास व्यक्त गर्दछौँ।
नमस्कार। आज ये स्वच्छता ही सेवा और एक पेड़ माँ के नाम ये अभियान पूरे भारतवर्ष में किया जा रहा है। उसी अभियान के तहत दार्जिलिंग के इस शहर में भी, महाकाल मंदिर के परिसर में भी हमारे जो महाकाल परिचालक समिति और ये जो अपना प्रेस गिल्ड और साथ में हमारे नागरिक जो दार्जिलिंग के, उन सभी ने इसमें सहयोग करके यहाँ एक स्वच्छता अभियान चलाया, पूरे महाकाल परिसर को सफा किया और इसके चारों तरफ एक फिर पेड़ लगाए गए, जो हर पेड़ लगाने वाले ने अपने माँ के नाम में ये पेड़ लगाया है। और इस अभियान को हम इस तहत देख रहे हैं कि ये अभियान हमारा सफल रहा और आशा करते हैं हमारे इस अभियान से लोगों में एक जागरूकता आएगी। हर आदमी एक पेड़ माँ के नाम लगा के अपनी माँ को याद करेगा, यही आशा करते हैं।
कार्यक्रम संयोजक आदित्य रायले महाकाल मन्दिरमा प्रतिदिन सफाई हुने नै गर्छ, तर आज एउटा बिम्बको रूपमा यहाँ सफाई गर्दै सबैले नै आफ्नो गाउँ घर सफा अनि स्वच्छ राख्ने अभियानमा जुट्नुपर्ने बताए।
नमस्कार, म आदित्य राय, दार्जीलिङ प्रेस गिल्डका सचिव। आज जुन चाहिँ आकाशवाणी खरसाङ साथै यहाँ महाकाल मन्दिर परिचालन समितिको तत्वावधानमा हामी पनि दार्जीलिङ प्रेस गिल्ड पनि संयुक्त रूपमा यस स्वच्छ भारत अभियान स्वच्छ सफाई कार्यक्रममा हामी यहाँ सहभागिता लिन पायौँ। एकदमै ठुलो अवसर, एकदमै हामी त भाग्यमानी ठान्छौँ, किनभने आज हामीले यहाँ आएर महाकाल बाबाको जुन चाहिँ क्षेत्र छ, ठाउँ छ, त्यो सफा गर्ने एउटा मौका पायौँ। यो भाग्यले जुराएको हामीलाई। अनि आज यसरी यहाँ आएर सफा गर्नु पाउँदा एकदमै आनन्दित भइरहेको छ मन, हाम्रो सदस्यहरू पनि सम्पूर्ण आनन्दित भइरहेको छ। आज एक दिन मात्र यहाँ सफा गरेर हुँदैन, हामीलाई यो याद छ, तर यहाँ त हुन त प्रत्येक दिन नै मन्दिरले सफा गरि नै रहेको छ। आज हामी आएर यहाँ सफा नै थियो, तर पनि यहाँनिर आएर हामीले एउटा कस्तो एउटा सिम्बोलिक रूपमा सफाइ गर्ने कार्यक्रम गर्यो, सिम्बोलिक रूपमा एउटा बिम्बको रूपमा सफाइ गर्ने कार्यक्रम गर्यो। किनभने आज मन्दिर हाम्रो मन्दिर मात्र होइन, सम्पूर्ण क्षेत्र नै, हाम्रो पहाड नै, सम्पूर्ण दार्जिलिङ क्षेत्र नै, हाम्रो सम्पूर्ण भारत नै सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने जुन चाहिँ प्रधानमन्त्रीको उहाँले निर्देशन दिनुभएको छ, उहाँको इच्छा जाहेर गर्नुभएको छ, त्यस अनुरूप सम्पूर्ण क्षेत्र नै हाम्रो सफाइ हुनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा बिम्बको रूपमा, एउटा बिम्बको रूपमा, सिम्बोलिक रूपमा हामीले महाकाल मन्दिर जुन चाहिँ हरदम यहाँ त सफा नै हुन्छ, प्रत्येक दिन यहाँ साफसफाइ चलि नै रहेको हुन्छ निरन्तर रूपमा, तर आएर हामीले मन्दिरकै एउटा सफाइ गर्ने प्रयास गऱ्यौँ बिम्बको रूपमा कि सम्पूर्ण हाम्रो भक्तजनहरू, सम्पूर्ण क्षेत्रमा रहेका जति पनि भक्तजनहरू हुन्छ सबैले नै आफ्नो क्षेत्रलाई सफा गरिदिन्छ भनेर। अनि यसमा हामीले दार्जिलिङ प्रेस गिल्डले पनि सहभागिता लिन पाएकोमा हामी सम्पूर्ण आयोजक समितिलाई हाम्रो दार्जिलिङ प्रेस गिल्डको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दछौँ।